मंगलबार मध्यराति झापाको काँकर भेट्टामा एक अनौठो दृश्य देखा पर्यो। सीमा सुरक्षाका लागि तैनात सशस्त्र प्रहरी बल एपीएफका सुरक्षाकर्मीमाथि एपीएफकै अर्को टोली आएर आक्रमण गर्न थाल्यो। झन्डै 2 किलोमिटर कुदाएर मेची खोलामा पुर्याएपछि पानीमा चोबल्दै मरणासन्न हुने गरी कुटपिट गरेको प्रत्यक्षदर्शी स्थानीयहरूले बताएका छन् र स्थानीयको प्रतिवादपछि मात्रै कुटाइ खाएका सुरक्षाकर्मीहरूले ज्यान जोगाउन सफल भएका छन्।
अर्काको खाएर जागिर खाएर अर्काको।
जागिर खान्छ। आउनु थियो ल।
लगाइदिएको जागिर हो। जागिर लगाइदिएको।
यसरी सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि बोर्डर आउटपोस्टमा खटिएका सुरक्षाकर्मीमाथि आक्रमण गर्ने अरू कोही नभएर एपीएफकै इन्सपेक्टर नवप्रभात राई नेतृत्वको घुमुवा टोली थियो। सादा पोसाकमा गएका इन्सपेक्टर राई सहित जवान जीवन बास्तोला र रामबहादुर तामाङले डन शैलीमा उत्रिएर 16 जनामाथि।